मधेस प्रदेश सर्लाही जिल्ला बागमती नगरपालिका लगायतका भूभागमा नक्कली हाइब्रिड जातको मकैको बिउ परेकोले गर्दाखेरि 25,000 हेक्टरमा लगाएको बालीमा मकैको दाना नै नलागेको, थोथे मकै भएको मात्रै भएकोले गर्दाखेरि धेरै सङ्ख्यामा किसानहरू समस्यामा परेका छन्, पीडित भएका छन्। एक त उसै किसानहरू ऋणमा डुबिरहेका छन्, अझ त्यत्रो लगानी लगाएर वर्ष दिनसम्म निर्भर हुने एकमात्र आशाको बाली मकैमा दाना नलाग्दा किसानहरू मर्ने अवस्थामा छन्। त्यसै गरी भीषण हावाहुरी, असिना पानीको कारणले लुम्बिनी प्रदेशका जिल्लाहरूमा फुल खेल्दै गरेको, पाक्न लागेको र पाकेको धान, गहुँ बाली, तरकारी बाली नष्ट भएको छ। फेरि बर्खायाम सुरु भएको छ, अझ कति क्षति गर्ने हो? यसरी वर्षेनी किसानहरू मार्कामा परिरहेछन्, तर स्थानीय सरकार, प्रदेश सरकारसँग किसानहरूले हारगुहार गर्दै राहत एवं क्षतिपूर्तिको माग गर्दाखेरि पनि सुनवाई भएको छैन। सभामुख महोदय, नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा प्राथमिकतामा राखेको छ। जलवायु परिवर्तन, कृषि प्रविधिको अभाव, प्राकृतिक विपत्तिले बाली नष्ट गर्दै चुनौतीले नेपाललाई खाद्य सङ्कट सिर्जना गरिएको छ। तसर्थ उक्त नक्कली बिउ वितरण गर्ने डिलर शाखालाई कारवाही गरी देशभरि विविध कारणले बाली नष्ट भई मर्कामा परेका किसानहरूलाई राहत एवं क्षतिपूर्तिको व्यवस्था गर्न र कृषकहरूलाई पर्न जाने मौसमका असरहरूबाट राहत पाउने कानुनी प्रावधान ल्याउन म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, गएको हप्ता मात्र झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 11 निवासी 60 वर्षीय पवित्रा भेटुवाल र कमल गाउँपालिका 5 की 58 वर्षीय खडकमाया मावोको हात्ती आक्रमणबाट मृत्यु भएको छ। त्यस्तै केही महिना अगाडि सुनसरीको इटहरी 2 मा रबिन खड्का र बारा क्षेत्रको 5 मा भीम बहादुर विष्टको मृत्यु भएको हो। पूर्वी नेपालको मोरङ, सुनसरी, झापा जिल्लामा वर्षेनी हात्ती आतङ्कले मानवीय क्षति र भौतिक संरचनाहरूको क्षति भइरहेको छ। तसर्थ हात्ती आतङ्क नियन्त्रण गर्न सरकारको आवश्यक पहल कदमी हुनुपर्दछ र यसको नियन्त्रण गर्न नेपाल सरकारले यथेष्ट बजेटको व्यवस्था गरियोस् र म सभामुख मार्फत नेपाल सरकार समक्ष मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
अर्थतन्त्रको जुन दशा छ त्यसलाई कसरी हामी यसलाई ट्र्याकमा लाउने। आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा। न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ। यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाल्यो भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशजीहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अवश्यम्भावी छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुनु आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौँ वर्षौँ न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो हुनु दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरण बारेमा एउटा संसदीय समिति, छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ। सर्वोच्च अदालत आफै नै नजिर आफै खण्डन गर्न खोजिराखेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा, गरिमामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानुन मन्त्री यही हुनुहुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। धन्यवाद।
गत वैशाखमा परीक्षा लिएको जनसङ्ख्या र फाउन्डेसन अफ एजुकेसनको परीक्षा दिएका विद्यार्थीहरू नतिजा पर्खिरहेका थिए, तर उनीहरूले नतिजा होइन, उत्तर पुस्तिका हराएको र पुनः परीक्षा दिनुपर्ने निर्देशन सहितको सूचना त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको छ। 183 परीक्षार्थीहरूको उत्तर पुस्तिका हराएको भन्ने समाचारले विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। यस प्रकारको चरम लापरवाही गर्ने जिम्मेवार व्यक्तिहरूलाई तुरुन्त कारवाहीको समेत माग गर्दछु। वार्षिक प्रणाली अन्तर्गतका 4 वर्ष पढाइ हुने विषयहरूको 4 वर्षभित्रमा परीक्षा सहित नतिजा समेत प्रकाशित गर्ने नियम त्रिभुवन विश्वविद्यालयले बनाएको भए पनि यसलाई कार्यान्वयन गर्ने सवालमा त्रिभुवन विश्वविद्यालय जिम्मेवार बन्न सकेको छैन। क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयलाई व्यवस्थित बनाई क्लस्टरिङ बेसिसमा कपी जाँच गर्ने प्रणाली विकास गरी समयमा नतिजा प्रकाशित गर्ने प्रणाली विकास गर्न टियुको पुनर्संरचना गर्न सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन। तर कैयौँ दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ। किन? सभामुख महोदय, हिमाली जिल्ला मुगुका नागरिकले नुन नपाएको गुनासोहरू आइरहेको छ। स्थानीय गाउँपालिकामा 3वटा नुनको डिपोहरू छन्, तर त्यहाँ नुन पाइँदैन। घन्टौँ हिँडेर सदरमुकाम जान्छन्, तैपनि नागरिकता बोकेर नागरिकताको फोटोकपी बुझाएपछि केही नुन पाइन्छ। त्यो नुन पनि उनीहरूलाई कहिलेकाहीँ नुन पाउन सकिँदैन। यो अवस्थालाई विशेष मध्यनजर गर्दै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मुगुमा तुरुन्त नुनको व्यवस्था गरियोस्। यसबाट के पुष्टि हुन्छ भने यो सरकार र यो व्यवस्था अहिले जनताको गरिबीलाई हटाउने अवस्था बन्न सकेको छैन। यो व्यवस्थालाई बदल्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
हजार जनता मूर्ख भए पनि देशलाई खास असर गर्दैन, तर एक नेता मूर्ख भए देश डुबाउँछ। अब्राहम लिङ्कनको यो भनाइ वर्तमान अवस्थामा नेपालको नेतृत्वको चरित्रसँग मेल खाएको छ। हुन नपर्ने जति र कानुनले तोकेको सबै अपराध नियन्त्रण गर्छु भन्नेहरू नै अपराधमा संलग्न हुँदा ती नेताहरूबाट जनताको जनजीवनसँग सम्बन्धित मुद्दा र सवालका विषयहरू नेताहरूको सत्ता स्वार्थले सबै ओझेल पारेको छ। सभामुख महोदय, नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ। किलोका किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास, यति ओम्नी लगायत सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले निल्न छोडेन। अहिले बजारमा चर्चा चलाइँदैछ, काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो रे। कसरी गर्यो? केन्द्रीय समितिले पारित गरेर, पदाधिकारी दलले आधिकारिक निर्णय गरेर।
आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ।
कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
देशमा सरकार किन चाहिन्छ? देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस्, त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस्, व्यापारको रक्षा गरोस्, जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नुको लागि देश चाहिन्छ, सरकार चाहिन्छ। केही समय अगाडि जब उक्राइन र रसियाको बिचमा लडाइँ सुरु भयो, भारतले गहुँको पिठो निकासीमा प्रतिबन्ध लगायो। किन भन्दाखेरि रुस र युक्रेन संसारमा सबभन्दा धेरै पिठो निर्यात, गहुँ उत्पादक थिए, पिठो निर्यात गर्ने देशमध्ये पर्थे। उनीहरूका कारणले भारतमा पिठोको हाहाकार नपरोस् भनेर उसले त्यहाँ निकासी लगायो। केही समय अगाडि नेपालमा आउने चामलमा समेत, खास प्रकारको चामलमा समेत उसले प्रतिबन्ध लगायो। किन भन्दाखेरि चामलको अभाव देशमा नहोस् भनेर। र केही समय अगाडि उसका प्याजको सर्टेज भएपछि प्याज निकासीमा प्रतिबन्ध लगायो। हामीले यहाँ 100 रुपियाँको 3 किलो खाइरहेको प्याज अहिले 100 रुपियाँको 1 किलो खाइराख्नु परेको छ। सरकार यस कारणले चाहिन्छ जसले आफ्ना जनतालाई कष्ट नपरोस् भनेर पहिल्यै ध्यान दिन्छ। र म एउटा प्रसङ्ग सुनाउन चाहन्छु, अलि पुरानो हो। नेपाल र भारतको बिचमा ट्रान्सपोर्टेसन एग्रिमेन्ट भएको थियो। 60-61 सालमा प्रधानमन्त्रीको भिजिटमा त्यो एग्रिमेन्टलाई पूर्णता दिने कुरा भएपछि म श्रम तथा यातायात मन्त्री थिएँ, मैले म जान्न भने। किन जान्न भने भन्दाखेरि त्यो एग्रिमेन्टलाई पूर्णता दिन मैले नेपालका यातायात व्यवसायीहरूसँग कन्सल्ट गर्दाखेरि आजका मितिसम्म सभामुख महोदय, नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा 100मा 100% नेपालीहरूको लगानी छ। त्यो लगानीलाई भारतीय लगानीको डोमिनेसनबाट जोगाउनु पर्थ्यो, यो अगाडि नबढाउँ भनेर त्यस बेला त्यो सन्धिलाई अगाडि बढाइएन। तर आज हालत कस्तो छ भने सभामुख महोदय, म केही तथ्याङ्कहरू राख्न चाहन्छु र यो तथ्याङ्कको सोर्सहरू होइन, वाणिज्य मन्त्रालयबाट रिटायर्ड हुनुभएका पूर्व सहसचिव जो नेपाल भारत यो वाणिज्य वार्तामा पटक पटक बस्नुभएको थियो र त्यो विषयको विशेषज्ञ मानिन्छ उहाँलाई, रविशङ्कर सैजूसँग कोट गरेर केही समय अगाडि एउटा दैनिक अखबारले केही तथ्याङ्क दिएको थियो। त्यो तथ्याङ्क पढेपछि म अत्यन्त गम्भीर भएँ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु सभामुख महोदय। नेपालमा अहिले वार्षिक करिब 10 लाख भारतीय गाडी भित्रिने गरेकोमा 3,70,000 त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन्। सभामुखज्यूले देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। त त्यसरी आउने सडकहरूले, नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन। र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो, 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारवाही गर्न खोज्यो, नेपाल सरकारले कारवाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। परिणाम नेपाली ट्रकहरूमा नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ, ट्रक बिक्नै छोडेको छ। र नेपालमा करिब करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन्। र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक दुईजनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ। र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ। नेपाली कामदारहरूले काम पाउन छोडे, रोजगारी गुम्यो। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुख महोदय। नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ। सरकारले VCTS अर्थात् vehicle consignment and tracking system लागू गरेको छ। राजस्व चुहावट हुन नदिन विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको हो। पेपरलेस बनाउन यो प्रणाली लागू गरेको हो, तर भारतीय ट्रकलाई यो सिस्टम लागू हुँदैन। भारवहनमा नेपाली ट्रकलाई कडाइ गर्ने सरकारको कुनै पनि निकायले भारतीय ट्रक किन यो सिस्टमभित्र आएन भनेर आजसम्म प्रश्न गरेको छैन। नेपाली ट्रकले ढुवानीमा नेपाल सरकारलाई भ्याट तिर्दै आएका छन्, तर भारतीय ट्रकले नेपाल प्रवेश गर्दा कुनै पनि ट्याक्स तिर्दैनन्। भारतीय ट्रकले नियमन उल्लङ्घन गरेको देखे पनि नदेखे जस्तो पटक पटक भारतीय दूतावासले दबाब दिएर छुटाउने भएपछि प्रहरी र प्रशासनले पनि नदेखेको जस्तो गर्न थालेको छ। नेपालमा रहेका 20,000 ट्रकहरू आज यसरी काम नपाउने स्थितिमा पुग्दा पनि सरकार मौन भएर बसेको छ। केही समय अगाडि बिमस्टेक अन्तर्गतको भेहिकल ट्रान्सपोर्टेसन सिस्टमबाट भुटानले आफूलाई अलग गर्यो। किन अलग गर्यो भन्दाखेरि उसले त्यो सिस्टम लागू गर्दाखेरि कम्पिटिसनमा जान सकिँदैन, आफ्नो देशको राष्ट्रिय हितलाई हुँदैन भनेपछि भुटानले आफूलाई त्यसबाट अलग गर्यो। नेपालले सोच्नुपर्छ कि पर्दैन? नेपालमा यति ठुलो रोजगारी दिएको र नेपालीको मात्रको लगानी भएको हाम्रो यातायात उद्योग आज बिचल्लीमा परेको छ। आज कुनै अभिभावक नभएको, सरकारको कुनै संरक्षण नपाएको अवस्थामा पुगेको छ। मैले सरकारको ध्यान आकर्षण तानेको किन भन्दाखेरि हामीले आफूलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ। आज अमेरिकाले चिनिया सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर 60% ट्याक्स लगाउँछ, त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ। अनि नेपाली चाहिँ हेरेर बस्ने? यो देश कि माइबाप नभएको देश हो, सरकार नभएको देश हो? होइन सभामुख महोदय, यो आज मात्र फेरि अहिलेको सरकारको कालखण्डमा मात्र यो समस्या उब्ज्यो म भन्दिनँ, एउटा लामो 4, 5, 7 वर्षदेखि यो समस्या एकदम ज्वलन्त रूपमा आइरहेको छ। र त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि सरकारले यो समस्यामा अविलम्ब ध्यान दिनु पर्यो। र नेपाल र भारतसँग मैले यो मात्र भने होइन, नेपाल र भारतसँग हामी डब्लुटिओमा गयौँ। डब्लुटिओमा जाँदाखेरि भारतले चिनका सामानमाथि बढी आयो भनेर ट्याक्स लगाउनु पाउने, आफूलाई चाहिने सामान छोड्ने, आफूलाई नचाहिने सामानमा बढी आयो भनेर रोक्न पाउने, उसको खास खास प्रविधिलाई रोक्न पाउने, अनि नेपालले चाहिँ रोक्ने आँट गर्नु पर्दैन। हाम्रो कृषि उपज भारतीय कृषि उपजभन्दा एकदम महँगो पर्छ। किन महँगो पर्छ? भारतमा हेभी सब्सिडी छ, अनुदान यति धेरै छ कृषिमा भारतीय किसानलाई कि त्यो अनुदानसँग हाम्रा किसानहरूले कम्पिटिसन गर्नै सक्दैनन्, जसले गर्दाखेरि हाम्रो सामान उनीहरूको सामानभन्दा महँगो पर्छ। त्यति मात्र होइन, बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई, नेपालबाट जाने कुचोहरूलाई, नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ। प्रश्न गर्यो यो राज्यले रोक्यो होला भन्छ। फेडरल सिस्टम त उनीहरूका मात्र होइन नि, फेडरल सिस्टम त हामी कहाँ पनि छ, तर हामीले आँट गर्न सकेका छैनौँ। आफ्नो स्वदेशी उत्पादनलाई जोगाउनको लागि आँट गर्न सकेका छैनौँ। स्वदेशी उद्योगलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने कसरी रोजगारी सिर्जना हुन्छ? त्यसैले यस्तोमा सरकारले भारतसँग एउटा दृढ अडानका साथ व्यापार गर्नुपर्छ। तिमी ठुलो देश हौ, तिमीले छोड्नुपर्छ। डब्लुटिओमा गए पनि भन्नुपर्छ हामीले कम्पिटिसन गर्न नसक्ने चिजहरूमा हामी ट्याक्स लगाउँछौँ, हामी बोर्डरमा रोक्छौँ। आज त हामी विषादी आएको खाद्यान्न र कृषिका सामान तरकारीहरूलाई पनि बोर्डरमा रोक्न सकिरहेका छैनौँ। हाम्रो संरचना त्यति कमजोर छ। त्यसैले सभामुख महोदय, नयाँ उद्योग आउन दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकारले भइरहेका उद्योगहरूलाई जहाँ नेपालीहरूको लगानी छ, जहाँ नेपालीहरूको खरबौँ पुँजी छ, त्यो पुँजीलाई जोगाउनुपर्छ। आज नेपालको ट्रान्सपोर्टेसन उद्योग, खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालीमाथि नेपालमा छुट पाएको छ त्यस्तै छुट भारतमा पनि हामीले पाउनु पर्यो। हाम्रो ट्रकहरू पनि भारतमा निर्बाध रूपबाट गएर सामान पनि लान पाउनु पर्यो, ल्याउन पनि पाउनु पर्यो। यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन्, हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के? सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ।
नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई जगेर्ना गर्नुपर्छ। यो आज मात्र आएको समस्या होइन, बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन। तर अब यो समस्या एकदम जटिल भइसक्यो। यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो। त्यस कारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग, भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ, जहाँ जहाँ आइसिपी छ भारतको र नेपालको सिमानासम्म तिम्रो ट्रकले ल्याएर सामान झार्छ, त्यहाँ आइसिपीमा झार्छ, त्यहाँदेखि नेपालभित्र सार्ने ओसार्ने काम नेपाली ट्रकले गर्छ। भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ, भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिउँ र नेपाली ढुवानी उद्योगलाई, नेपालको यातायात व्यवसायीहरूको उद्योगलाई, नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउँ। यसमा सरकारले अविलम्ब ध्यान दियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्, सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन, न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे ताल्चा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ। अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड, ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय, यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ। म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले Central Information System for Critical Care Service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू को को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन, कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्तोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामध्ये म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो? आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभा महोदय, तपाईँले जुन भाषा मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खसारेको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।
भ्रष्टाचारको अनुसन्धानको क्रममा पेरुका राष्ट्रपति दिना बोर्लु आर्तेको घरमा हिजो शनिबार अधिकारीहरूले छापा मारेको समाचार छ। पेरुका राष्ट्रपतिले विलासिक घडी लगाएको बारेमा रिपोर्ट प्रकाशित भएको थियो। आजको नयाँ पत्रिका दैनिकमा 25 पैसा पर्ने स्टिकर 43 करोड 32 लाख थान छाप्न 90 पैसाका दरले लगाइएको थियो ठेक्का। इम्बोस नम्बर प्लेट 40 अर्ब 16 करोड 79 लाख 50 हजारमा सम्झौता, तर ढिलो कार्यान्वयनको कारण 1 अर्ब रुपियाँ थप व्यवहार परेको भनी नयाँ पत्रिकामा समाचार प्रकाशित छ। बर्दघाट सुस्ता पश्चिममा 5 करोडमा बनेको शीत भण्डार उपयोगविहीन। साउदी अरबस्थित नेपाली दूतावासमा अनियमितता, 6 महिनामै उपकीय लोकमार्गमा कालो पत्र लगायत समाचार पनि सञ्चार माध्यममा छापिएका छन्। यी अनियमितता कुन कुन प्रधानमन्त्री र मन्त्रीका पालामा भएका हुन्? पेरुमा जस्तै हाम्रो देशका प्रधानमन्त्री र मन्त्रीहरूको घरमा छापा मार्ने कार्य किन भएन? भारत सरकारले गहुँ र चामल विक्रेताहरूलाई अप्रिल 1 देखि प्रत्येक शुक्रबार भण्डारण स्थिति घोषणा गर्न आदेश जारी गर्यो। भारतबाट आयात मात्र गर्न जानेको नेपाल सरकारले नेपालको धान, गहुँ, चामल, तरकारी विक्रेताहरूलाई भण्डारणबारे यस्तै घोषणा गर्न किन आदेश नदिएको हो? सभामुख महोदय, संवैधानिक परिषदको आज बस्ने बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच कुन कुन पद भागबन्दा हुँदैछ? प्रदेशका मुख्यमन्त्री पनि भागबन्दा हुन लागेको चर्चा छ। न्यायालयका केही फैसला विवादित भएको जनगुनासोबारे संवैधानिक परिषदमा छलफल हुन्छ कि हुँदैन? हिजो लुकेर पार्टीमा लाग्नु पर्थ्यो, संशोधनवाद शब्दमा सीमित थियो। अहिले संशोधनवाद व्यवहारमा देखियो। मजदुर आन्दोलनभित्र देखा परेको पुँजीवादी विचार संशोधनवाद हो। दोस्रो विश्वयुद्धमा हिन्दुस्तानका क्रान्तिकारीहरू रुसमा पुगेर बेलायतको विरुद्ध सङ्घर्ष गर्न खोज्दा रुसीले रोक्यो। त्यसबेला बेलायत, रुस, संयुक्त राज्य अमेरिकाको सम्झौता थियो। नेपालमा सत्ता गठबन्धन गरेका शासक दलहरू उपनिर्वाचनमा अलग अलग उम्मेदवार घोषणा गर्छन्। सत्ता गठबन्धन गरेकाहरूले एकले अर्कोलाई घात गर्छन् भने जनताले यो सत्ता गठबन्धनलाई कसरी विश्वास गर्ने? संसद चालु रहँदा 3 पटक बिजुली अवरुद्ध भयो। भयभरको नेपाली जलविद्युत परियोजना भारतलाई दिनुको परिणाम होइन र यो? आइपियुको जेनेभा सम्मेलनमा सहभागी सङ्घीय संसदको टोलीका सदस्यहरूलाई सम्मेलनको उपलब्धि के कस्तो भयो संसदमा बोल्न दिनु जरुरी छ। कुल कर्जा प्रवाहको 50% साना तथा घरेलु उद्योगलाई दिने व्यवस्था गरे मात्र देशको अर्थतन्त्र आत्मनिर्भर हुनेछ। यसबारे सरकारलाई निर्देशन दिनु जरुरी छ। धन्यवाद।